प्रभु येशू ख्रीष्टको नाउँमा सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आदरणीय प्रिय मित्रहरू, परमेश्वरले यहाँलाई आशिष दिनुभएको होस् र आशिष दिइराख्नु भएको छ, किनभने हाम्रो परमेश्वर हामीले गरेका कामहरूमा आशिष नदिने परमेश्वर हुनुहुन्न। हामीहरूलाई प्रशस्त मात्रामा हामीले गरेका कामहरूमा आशिष दिने परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हालेलुया, प्रेज the Lord. परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ भन्ने म विश्वास गर्दछु। प्रिय मित्रहरू, आज म यहाँहरूको बीचमा हामीहरूले आफ्ना छिमेकीहरूलाई प्रेम गर्दा के हुन्छ भन्ने विषयमा म परमेश्वरको वचन यहाँहरूको बीचमा राख्न चाहन्छु। आमेन। हामीहरूले पवित्र धर्मशास्त्र बाइबलको मर्कुसको पुस्तकमा हामी हेर्छौँ भने, यानि कि मर्कुस 12 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ प्रभु येशू ख्रीष्टले हामीहरूलाई भन्नुभएको छ चाहिँ परमेश्वरलाई पहिलो प्राथमिकता दिनु, सृष्टिकर्ता परमेश्वरलाई सारा प्राण, सारा शक्ति, सारा समझ, सारा बुद्धिले प्रेम गर्नु भनेको त्यही हो। अनि अर्को चाहिँ आफ्ना छिमेकीहरूलाई आफूलाई झैं प्रेम गर्नु भनेर आज्ञा दिनुभएको छ। प्रियजनहरू, आफ्ना छिमेकीहरूलाई आफूलाई झैं प्रेम गर्नु भनेर भन्नुभएको छ। आफ्ना छिमेकीहरूलाई आफूलाई झैं प्रेम गर्नु, जस्तो हाम्रो शरीरमा केही दुखाइ बिराम भयो भने हामी कति चिन्तित हुन्छौँ, हाम्रो शरीरलाई कति प्रेम गर्छौँ। जस्तो हामीहरूलाई केही बिरामी भएर हाम्रो शरीरमा अस्वस्थ भएर कहीँ दुख्यो भने हामी हस्पिटलतिर उपचार गर्नको लागि जान्छौँ प्रियजनहरू, कि त परमेश्वरमा प्रार्थना गर्छौँ, दुईटा काम गर्छौँ भने आफ्नो छिमेकीलाई आफूलाई झैं प्रेम गर्नु भनेको त्यही हो। जसरी हामीले हाम्रो शरीर दुख्यो भने, हाम्रो शरीरमा केही गडबडी भयो भने जति प्रेम गरेर हामी हस्पिटल जान्छौँ, त्यति नै आफ्ना छिमेकीहरूलाई पनि प्रेम गर्नुपर्दछ भनेर परमेश्वरको वचनले हामीहरूलाई सम्झाउनुहुन्छ। प्रियजनहरू, अब हाम्रा छिमेकीहरू भनेका को हुन् त? हाम्रा छिमेकी भनेका हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो प्रभु येशू ख्रीष्ट। र दोस्रो छिमेकी भनेको आफ्नो परिवारका सदस्यहरू, आफ्ना परिवारका छोराछोरीहरूको लागि आमा बुबा, आमा बुबाको लागि छोराछोरी, नाति नातिनाहरूको लागि हजुरबा हजुरआमा, हजुरबा हजुरआमाको लागि नाति नातिना, अनि मण्डली परिवारका सम्पूर्ण विश्वासीजनहरू, अगुवा, पास्टर, एल्डर, डिकन, विश्वासीहरू, अनि वरिपरि भएका साँच्चै नै छिमेकीहरू, अनि त्यसै गरी समाजमा भएका बुद्धिजीवी वर्गहरू, समाजमा भएका मानिसहरू, राष्ट्रमा भएका मानिसहरू र विश्वभरि नै छरिएर रहेका सबै मानिसहरू नै हाम्रा छिमेकीहरू हुन् भनेर हामी पवित्र धर्मशास्त्र बाइबलमा ती कुरा परमेश्वरले भन्नुभएको हामी पाउँछौँ। प्रियजनहरू, ठ्याक्कै वचनमै त्यस्तै गरी त लेखिएको छैन जसरी मैले व्याख्या गरेँ, तर हामीहरूले बुझ्न चाहिँ त्यसरी बुझ्नुपर्छ, किनभने परमेश्वरको वचन अलिकति हुन्छ र त्यो वचनबाट हामीहरूले धेरै कुरा फराकिलो तरिकाले बुझ्नुपर्दछ। आमेन, हालेलुया भनेर बाइबल विद्वानहरूले, बाइबल वेत्ताहरूले, बाइबल स्कुलका टिचरहरूले, शिक्षकहरूले हामीहरूलाई भन्नुहुन्छ। प्रियजनहरू, र यी कुराबाट, यी वचनबाट चाहिँ हामीहरूलाई परमेश्वरले धेरै धेरै कुरा भन्न चाहनुहुन्छ। यी वचनहरूद्वारा, यी परमेश्वरका वचनका खण्डहरूबाट, थोरै वचनबाट परमेश्वर धेरै कुरा बोल्न चाहनुहुन्छ। प्रियजनहरू, हामीहरूले त्यो परमेश्वरको भावनालाई बुझ्नुपर्छ। प्रियजनहरू, हामीले कुरा गर्यौँ आफ्ना छिमेकीहरूलाई आफूलाई चाहिँ किन प्रेम गर्नुपर्छ भनेर।
प्रियजनहरू, हामीहरुले सरसर्ती हेर्दाखेरि हाम्रा छिमेकीहरूलाई हामीहरुले प्रेम गर्यौँ भने हामीहरूलाई जस्तोसुकै सङ्कष्टमा भए पनि, सङ्कष्टका अवस्थामा भए पनि, सङ्कष्टका समयमा भए पनि हामीहरूलाई जिउनको लागि सहज वातावरण यानि कि इन्भाइरोमेन्ट कायम हुन ठुलो सहायता मिल्छ। प्रियजनहरू, जस्तो हाम्रो घरका आफ्ना परिवार रूपी छिमेकीहरूलाई हामीहरूले प्रेम गरेका छौँ भने हामीहरूलाई कुनै गाह्रो साह्रो अवस्था, बिरामी भएको अवस्थामा पनि छिमेकीहरूले हामीहरूलाई प्रेम गर्नुहुन्छ, हामीहरूलाई हस्पिटलमा लगेर चेक जाँच गराउनुहुन्छ, औषधि किन्न सहायता गर्नुहुन्छ। यदि हामीहरूसँग रुपियाँ पैसा छैन भने पनि रुपियाँ पैसा जुटाउनको लागि सहायता गर्नुहुन्छ, रुपियाँ पैसा दिनुहुन्छ र हामीहरूलाई हाम्रो बिरामी भएको अवस्थामा पनि हामीहरूलाई सजिलो हुन्छ। प्रियजनहरू, त्यसै कारण परमेश्वरले आफ्ना छिमेकीहरूलाई आफूलाई चाहिँ प्रेम गर्नु भनेर भन्नुभएको र पहिलो छिमेकी चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामीहरूले चाहिँ आफ्नो छिमेकी प्रभु येशू ख्रीष्टलाई पनि पहिलो प्राथमिकता दिएर हाम्रा अरू छिमेकीहरूलाई हामीहरूले दोस्रो प्राथमिकता दिएर प्रेम गर्नुपर्दछ भनेर मर्कुसको पुस्तकमा हामी परमेश्वरको वचनमा पाउँछौँ। यहाँलाई म मर्कुस 12 अध्यायको चाहिँ 29 पददेखि 31 सम्मका पद यहाँको बीचमा म पढेर सुनाइदिनेछु। सुसमाचारको पुस्तक मर्कुसको पुस्तकमा हामी ती वचन पाउन सक्दछौँ। यहाँ परमेश्वरले उहाँको वचनमा चाहिँ शीर्षक दिनुभएको छ सबैभन्दा ठुलो आज्ञा। प्रियजनहरू, मर्कुस 12 को 30 र 33 पद म 30 देखि 33 पदसम्म पढेर सुनाइदिनेछु। आमेन। यहाँ परमेश्वरको वचनमा यसरी लेखिएको छ, मर्कुस 12 अध्यायको 30 देखि चाहिँ 33 पदसम्म। प्रियजनहरू, यहाँ म पढेर सुनाइदिनेछु। 30 मा, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा मनले, आफ्नो सारा प्राणले, आफ्नो सारा बुद्धिले र आफ्नो सारा शक्तिले प्रेम गर। 31 मा, दोस्रो चाहिँ यो हो, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। यीभन्दा ठुलो आज्ञा अरू छैन। शास्त्रीले उहाँलाई भने, साँच्चै नै गुरुज्यू, तपाईँले ठिकै भन्नुभयो, उहाँ एउटै हुनुहुन्छ, उहाँ बाहेक अरू छैन। 33 मा, औ उहाँलाई सारा मनले, सारा समझले र सारा बलले प्रेम गर्नु र छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु सबै होम बलि र बलिदानभन्दा श्रेष्ठ हो। आमेन। पुरानो करारमा चाहिँ हामीहरूले चाहिँ होम बलि लगायत विभिन्न बलिहरूको चलन रहेको देख्दछौँ पुरानो करारमा। हो त्यस्तै होम बलि भन्दा पनि असल कुरा हो भनेर चाहिँ भनिएको छ। कुन कुरा भने परमेश्वरलाई पहिलो प्राथमिकता दिएर प्रेम गर्नु अनि दोस्रो प्राथमिकता आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु चाहिँ होम बलि लगायत विभिन्न बलिहरू पुरानो करारका बलिहरूभन्दा पनि उत्तम कुरा हो, सर्वश्रेष्ठ कुरा हो, एकदमै असल कुरा हो भनेर पवित्र धर्मशास्त्र बाइबलमा यस खण्डमा हामी देख्न सक्दछौँ। प्रियजनहरू, हाम्रो परमेश्वर कति भलो परमेश्वर हुनुहुन्छ। हामीहरूलाई यस संसारमा जिउनको निम्ति एकदमै सजिलो होस् भनेर परमेश्वरले यी परमेश्वरका वचनद्वारा हामीहरूलाई सम्झाउनु भएको हो। छोराछोरीहरूलाई कुनै दुःख नहोस्, छोराछोरीले असल प्रकारले आफ्नो जीवन व्यतीत गर्न सकुन् भनेर परमेश्वरले यी वचनहरू दिनुभएको। त्यसकारण आज हामीहरूले परमेश्वरको वचनमा भनेको कुरा पालना गऱ्यौँ भने परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ र हामीहरूलाई समाजमा हाम्रो जीविकोपार्जन गर्नको लागि पनि अति नै सजिलो हुन्छ र परमेश्वरको वचन आज्ञा पालन गर्दाखेरि समाजमा चाहिँ सुमधुर सम्बन्ध कायम हुन्छ र हामीहरूलाई जिउन सजिलो हुन्छ। र परमेश्वरको वचन जब हामीले आज्ञा पालन गर्छौँ, परमेश्वरले हामीहरूलाई स्वर्गबाट प्रशस्त मात्रामा आशिष दिनुहुन्छ भनेर भन्दै यी वचन यहाँले अझै पढ्नुहोस्।
यहाँहरूलाई पनि पवित्र आत्मा परमेश्वरले अझै यी वचनको प्रकाश प्राप्त गर्नको लागि सहायता गर्नुहुन्छ भन्दै आजको वचनबाट म येशू भक्त गौतम बिदा हुन चाहन्छु। केही भुल गल्ती भएमा यहाँले सच्याएर यो वचनलाई सुनिदिनुहोस् भनेर म भन्दै यो वचनको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, यहाँलाई परमेश्वरले धेरै आशिष दिनुभएको होस् भन्दै म बिदा हुन चाहन्छु। हस्त, जय मसीह।